ॐ श्री गणेशाय नमः।
यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, के भा के भा। अब आफ्नो सपना चाहिँ ड्रिम गर्ललाई भेट्ने, उसित बिहे गर्ने, यस्तो सपना छ। अब वास्तविक जीवनमा चाहिँ कोहीले बुढी बाख्री जस्तो भेटिन्छ, कोहीले लुटिया कुकुर्नी जस्तो भेटिन्छ, कोहीले बुढी भैँसी जस्तो भेटिन्छ। अब हुँदा हुँदा 7 ठाउँमा पहिलो गएकी आइमाईले झन्डै थाङ्नामा सुताती। सपनामा समेत 5-6 वटी छोराछोरी भएको आइमाईले भगाएको पो देखेछु। तेरिगा होइन, मेरो यो ड्रिम गर्ललाई भेट्ने, ड्रिम गर्ललाई बिहे गर्ने सपना सपनामै सीमित हुन्छ कि क्या हो? तेरी के सोचिया मैले यो। अशुभ सोच्यो भने काम असफल हुन्छ, शुभ सोच्यो भने काम सफल हुन्छ। भनाइ नै छ नि, positive thinking make success, negative thinking make unsuccess. अब म शुभ नै शुभ सोच्छु, अनि एक न एक दिन त मेरो शुभ विवाह कसो नहोला त। आखिर मेरो उमेर नै कति पुगेको छ र भने यही 53 त हो नि। कम्मर कसेर लाग्यो भने त 20-22 वर्षकी ड्रिम गर्ल कसो नभेट्यौला। प्रभु, ए प्रभु, ए दयावीर, यो दारीवीरलाई एउटी ड्रिम गर्ल भेटाइदियो प्रभु। भेटाउने मात्र होइन प्रभु, बिहे नै गराइदियो। मैले कति भयो तिम्रो प्रार्थना गरेँ, आफ्नो भक्तको पुकार सुनिदेऊ न प्रभु। मलाई निराश नबनाऊ प्रभु, मलाई जसरी भए पनि मेरो ड्रिम गर्ल मलाई भेटाइदेऊ प्रभु, मलाई भेटाइदेऊ। खोला खोला होइन, कालले बिर्सेको मूर्ख, तँ अझै जिउँदै छस्?
बाले पनि कस्तो कुरा गरे, बा नमरी छोरो मर्छ होला त। पहिला तिमी मरेपछि पो म मर्ने त बा। तिमी त अहिले भर्खरै केटी खोज्दै हिँडेका छौ, कहिले बिहा गर्छौ, कहिले चाहिँ बच्चा पाउँछौ, अनि कहिले मर्छौ र मेरो पालो आउने। तिमी मरेपछि बल्ल मेरो पालो आउँछ बा, भन न कहिले मर्छौ?
म आजै मर्छु, म आजै मर्छु। अनि म मरेको एकछिनमा तँ मर्छस् तँ।
आबुई, कसरी मर्छौ बा आजै? मलाई त कस्तो डर लागिसक्यो।
म अब छटपटाएर मर्छु। म छटपटाएर मरेको देखेर तँ पनि छटपटाएर मर्छस्। के गर्छस् बाबै, माथिबाट यस्तै लेखेर छ, म मर्ने बित्तिकै तँलाई पनि मर्न लेखेर छ। कालले लैजानलाई सङ्केत दिइसक्यो, एकछिनमा तँलाई सङ्केत गरेर तँलाई लैजान्छ।
बा के भयो बा? ए बा, बा के भयो बा? बा उठ न बा, के भयो बा? मलाई त धेरै बाँच्न मन थियो, बिहे गर्न मन थियो, म जस्तै एउटा गोफ्ले छोरो पाउनु मन थियो। तिमी त मरिहाल्यौ बा, म पनि मर्नु पर्ने भयो बा। ए बा, बा, बा।
नालायक, तँलाई ठिक पार्ने योभन्दा उत्तम उपाय त अरू छँदै थिएन। जहिले म प्रेमको सागरमा चुल्लुम्म डुब्नै दिँदैन, कहिले कहीँबाट आएर बा भनिहाल्छ। अब आज त हुँदा हुँदा ल्याएर रुखबाट खसेर सातो पुत्लो उडाइदिएर बा भन्छ। अब पाइछ होला नि चाला। नालायक, यहीँ पल्तिर कालले बिर्सेको होला।
मर्या बेला पनि गाली गर्दा रहेछन् भाइ, मर्या बेला त गाली नगर न।
ए कुलङ्गार, ए नालायक, तेरो कुन जुनीको ऋण खाएर छु मैले, त अझै मरेका छैनस्।
मरे बा मरे।
अब चाहिँ तिमी मुलाहरू पात जसै नगर्नु है, आफ्नो पर्न लागेको लभ पनि बिच्कियो यार।
अँ, आफ्नो चाहिँ कतिको लभै परेको जस्तो, आफ्नो पनि त बिच्किरहेको छ नि यार।
हल्ला नगर मुलाहरू, म पनि त कुमार नै हो नि।
कुमार
लभ पर्ने छाँटकाँट छैन।
अझ झन् कति न लभ परेर बिहे भएर बच्चा जन्माए जस्तो।
लभ पर्न जस्तो अनुहार पनि चाहियो नि केटा हो, लभ पर्न त मेरो जस्तो अनुहार चाहिन्छ, मेरो जस्तो।
त्यही भएर त लभ परेर डिप लभमा हराइरहेको होला, होइन त?
ल्याङ नगर है मुला, तनाव परेको बेला अहिले फेरि साथी साथी भन्दिनँ नि।
त्यही त, यसले साथी साथी भन्दैन नि फेरि, डेन्जर छ नि यार यो त।
यहाँ हेर्ने देखेँ
अस्ति हलमा जोक गर्ने भनेर जिस्केको के मात्र थियो, मुख सुख फुट्ने गरी हान्थ्यो त्यो बलेलाई।
बुझी,
म त मिल्ने साथी हो नि, मलाई फरक पर्छ र यो नाति जति डेन्जर भए पनि।
अलि बेर न्यु खोज अनि थाहा पाउँछस् तँलाई फरक पर्छ कि पर्दैन भनेर। खोइ खोइ गन कहाँ छ? खोइ खोइ गन खोइ खोइ कहाँ गयो त्यो? त्यसलाई त गनले फुट्नु पर्ने, त्यसलाई गनले उडाउनै भनेको छ त्यसलाई। कहाँ गयो त्यो? खोइ
साँच्ची त्योसँग गर्ने थियो कि भनेको मात्र थियो?
ओए, तस साँच्ची गन्थ्यो?
साँच्ची तँसँग गन्थ्यो र?
कहाँ गन हुनु तर्साएको नि।
के को हुन्थ्यो?
होइन, यो को रहेछ लडिरहने? यो त गोफ्ले जस्तो छ त। होइन, यो किन लडिरहेको छ? होइन गोखले, गोखले किन लडे? होइन, यहाँ किन लडे? यस्तोमा लडे भरे चिसो लाग्छ, बिरामी हुन्छ। गोखले उठ, ओए गोखले,
मरेको मान्छे पनि काहीँ बिरामी हुन्छ र? मरेको मान्छेलाई पनि उठ कि उठ, बिरामी हुन्छस् कि बिरामी हुन्छस्, अस्पताल जाने रे, के के हो के के।
होइन, यो के भन्छ?
म मरेको थाहा छैन तिमीलाई? हिजोदेखि मरिरहेको छु त। मरेको मान्छेलाई पनि डिस्टर्ब गरेको छ। अहिले भूत बनेर तर्साउँछु अनि थाहा पाउँछौ नि।
दात्तरिका, कसले भने त मरिस भनेर?
बाले भने, बा पनि मरे अनि म पनि मरेको, बा पनि यी मरिरहेका छन्।
होइन, तेरो बा कहाँ मरिरहेछन् ओइ? एक्लै लडिरहेछस् त, बाउलाई कि क्या हो?
हँ? बा पनि यी लडेर मरिरहेका थिए त, अनि कहाँ गएछन् यी?
होइन त बाउलाई कि तेरो दिमाग खुस्क्यो?
जे पाए त्यही नभन है। यहाँ बाले म मर्छु अनिखेर तँ पनि मर्छस् भनेको थिए र म पनि यहीँ मरिरहेको।
धट लाटा, तँलाई बेकुफ बनाएछन् तेरो बाउले। कहाँ तेरो बाउ लडेर मर्नु? तेरो बाउ त घरमा बसेर मासु भात खाइरहेछन् उहाँ।
हँ?
अँ।
त्यसो भए म मरेको छुइनँ त?
धट, कहाँ मर्नु? छैनस् त मरेको, हेर मरेछस् छैन अनि।
त्यसो भए त बाले मलाई बेवकुफ बनाएछन्।
अँ।
कहाँ गएछ नि मरेर बाँचेका बा? बा, ए बा, बा।
होइन, यो मान्छे नाम मात्रै गोप्ले भनेको, यसको दिमाग पनि गोप्ले रहेछ। खुसिया मान्छे हो कि के हो यो?